हामी अस्ति गएको त्यही हो कि बुढा?
ल फाल्न पर्छ सबै।
यत्तिकै बनाउँछ
स्माइल भन।
आज हामी पर्वासदेखि माथिको भ्यु टावर घुम्न आएका छौँ। बाटो यस्तो छ। मलाई चाहिँ स्कुटीले नतानेर या म हिँड्दै आएको छु। ल फाइनली हाम्रो डेस्टिनेसन आए जस्तो छ। उकालो छ बाटो। हामी मिस्टेक भएर बाटो उल्टो आएछौँ। यो स्कुलदेखि माथि माथि रहेछ। हो, यो हो हामी जाने पर्ने भ्यू टावर। हामी बाटो मिस्टेक उल्टा आयो। बाबु बाबालाई समात कृत, बाबालाई समात लोटौनी। त्यहाँको भ्यू टावर हामी जानुपर्ने, फेरि फर्किँदैछौँ उल्टो बाटो आएर। त्यसो देखिँदो रहेछ। कृत बाबालाई समात। ठट्टै ओह्रालो छ फेरि बाटो, अफरोड, त्यही माथि ओह्रालो। म त डर लागेर झरेँ, बसिनँ। बाबालाई राम्रै समात है कृत। बाटो बिराएर यस्तो छ हालत, मकैबारीबाट हिँड्नु परेछ। उताको बाटो बिराएर यस्तो बाटो मकैबारीबाट हिँड्नु परेछ, हाम्रो झिरबासको बारी जस्तो। सोध्नलाई मान्छे पनि कोही छैनन्, अनि बाटोमा केही लिएको छैन। मकैबारी दरम दरममा हिँड्नु पऱ्यो। अनि यस्तो बाटो त कहिले हाम्रो पाहाडतिरको बाटो पनि छैन होला। उफ, आज बाटो बिराएर लास्टै दुःख पाइयो। उफ, यस्तो बाटो चाहिँ धन्न स्कुटी ताने कि। त्यही त होला नि। ओ यतै भन्थ्यो, ए अँ यही रहेछ, यता मासतिर जानु होला भन्थ्यो क्या। हिँड्दा हिँड्दा थाकिसक्यो। यो भ्यू टावर क्या ट्यु टावर आउँदै भने त्यत्रो हिँड्नु पऱ्यो।
गाडी उकालो छ।
यस्तो छ बाटो। अब यो बाटोबाट पुग्ने हो कि फेरि फर्किनु पर्ने? काले केटालाई त मोज भएछ होइन, स्कुटीमा इन्जोय भइरहेको उसलाई त। झर्नु पऱ्यो छैन, मै मात्रै झर्दैछु। हेर त बाटो उकालो। हेर्छ अझ मम्मी आउनुभयो कि भनेर। आउँदैछु क्या, आउँदैछु। काले केटा मम्मी पनि चाहियो। हेर्छ अझ। लास्टै थाक्यो, कहाँ हो कहाँ। यस्तो छ, उल्टो बाटो आएर दुःख पाइयो। 5 मिनटमा पुग्ने ठाउँमा 15 मिनट लगाइरहेको छ। हिँड्दा हिँड्दा थाकिसक्यो म त। आयो कि नै? देख्यो कि नै? देखेको छैन? भगवान्, हल्ला टाइट भइसक्यो मेरो। हो, हिँड्दा हिँड्दा फेरि पनि बाटो बिराएको जस्तो छ। मकैबारी भन्दा अरू केही देखिन्न। उहाँ तानसिन त देख्यो भाइ। यिनीहरूलाई मोज भइरहेको भयो स्कुटीमा। जस्तो छ हालत। 1 मिनट बस्नु पाएन, झर्नुपर्छ। अनि आउँदैछु बाबु, म आउँदैछु। हेर्छ कालेले। यस्तो छ, मजाले हाइकिङ भइरहेको। मलाई बाबुले हेर्दैछ। आउँदैछु के सानो, आउँदैछु। अनि कस्तो राम्रो ठाउँ त, शीतल हावा मजाको छ। अब चाहिँ लास्टै थाकी पनि सक्यौँ, सक्यौँ भन्दा पनि सकेँ, थाकिसकेँ म चाहिँ। हिँड्दा हिँड्दा थाकिसकेँ। मलाई छोडेर बाउ छोरा गइसक्नुभयो। चाहिँ ठ्याक्कै अब यहीँनिर हो जस्तो लाग्छ मलाई। अब चाहिँ आउनुपर्ने हो भ्यू टावर। ल हेर्नुहोस् यतातिर कति राम्रो पाल्पाको बजार देखेको छ, तानसिन लेखेको पनि देखेको छ, यस्तो राम्रो छ यहाँ चाहिँ। ऊ त्यो माडी फाटो त्यहाँनिरको, यता पनि माडी फाटो छ, यति धेरै ठुलो माडी फाटो। तानसिन बजार। ए आयो आयो आयो, ल फाइनली भ्यू टावर आएको जस्तो छ। ए होइन होइन, आयो आयो, ठ्याक्कै आयो। हे नि, ओह आयो नभन्दै आयो। फाइनल्ली भ्यू टावर आइसक्यो। हिँड्दा थाके पनि एकदमै राम्रो रहेछ। उफ, आमा कस्तो राम्रो माडी फाट, उतातिर त्यस्तै यतातिर त्यस्तै। यतातिर अस्ति नै हामी गएको सिलाङकोट जस्तो लाग्यो मलाई। ऊ त भ्यू टावर मेडिकल कलेज। खै हेर्नको लागि म यस्तो बाटो बिराएर आधी घन्टासम्म मलाई हिँड्न पर्यो। ओ उता देखिने फाँट चाहिँ माडी फाँट हो यो। उता पर्वास् मेडिकल कलेज, यताबाट यो हाइवे चाहिँ पाल्पा जाने हाइवे, पाल्पा बस पार्क, तानसिन जाने। हामी चाहिँ उयैबाट आएको माथि। हामी यताबाट सिधा आउनु पर्ने थियो, तर हामी यताबाट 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 गएर पछाडि यताबाट आइयो।
यो टावर हो क्या यहाँको खास, यहाँबाट भ्यू पोइन्ट गर्ने टावर यही हो। अब यहाँबाट माथि जाने, माथि जाने पुरै काठको छ। एकजना महिलाले यहाँ चाहिँ
प्रतीक्षा गरेर बस्नु
प्रतीक्षा गरिराख्नु छ, खै कसको डेटिङ आएको कुन्नि, यस्तो सुनसान ठाउँमा हावा पनि खाइराख्नु। ओहो चिसो हावा आयो। आहा को को बस्नुभयो रहेछ यहाँ पातमा।
सबै ओभायो।
ठ्याक्क यस्तो माथि काठै काठको रहेछ यार। ल यस्तो छ सिनहरू हेर्नुहोस् है।
को हो यो कालो केटो?
यो काठै काठै
उता छोरो गइसक्यो, उता बाबा आउँदै हुनुहुन्छ। के अब जाने आऊ।
एउटा फोटो हाल्नु तल गएर। यस्तो सिँढीबाट माथि आएको होइन, फ्लोर माथि रहेछ, तिमी तल झरेको। फाइनल्ली टावर माथि चढिसक्यो, टावर त आइयो। हावा पनि शीतल छ, चिसो हावा चलिरहेको छ। ठाउँ यस्तो छ, यो बाटोबाट हुँदै आएको। चारैतिर पाल्पाको भ्यू छ। क्या दामी देखेछ बादल। ल आहा, रेनी सिजनमा यो मनसुनमा घुम्नुको मजा यो सबै हरियाली अनि डाँडा माथिको त्यो बादल एक नम्बर देखिन्छ कि, एक नम्बर होइन।
किरितले मलाई आ गरेर खिलाएको हेर्नु न।
त्यहाँ हेर नि, त्यहाँ के रहेछ त्यहाँ, यस्तो राम्रो सम्म ठाउँ यार। के कृत ल हेर्नु
आ आ आ आ भन्दै खिलाउँछ मलाई।
ल ल मम्मीले चिजबल खुवाएको खुवाइछ केटाले। या टी सर्ट चाहिँ खतम पार्नु बस्छ केटाले। यो खन्चोइलाई खानै ठिक छ।
आ आ भन्दै
ल हेर सिनको मजाले हेर्नु सिन, आमामामामा। हो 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 हो, यो हल्लिने रहेछ तर यो टावर तिन तल्ला भए पनि काठको हल्लिने रहेछ।
शीतल पसिनाले लुचुक्कै भयो। भूकम्प आयो जस्तो।
उता माडी फाटको दृश्य छ। हो यो माडी फाटको दृश्य हो यो।
तपाईँ र म जस्तो अझै 10जना मान्छे नि त यो त भाँचिन्छ होला।
यो तानसेन देखिएको छ यहाँबाट, तानसेन ठ्याक्क तानसेन देखिएको छ यहाँ।
आयो ए
हाइवे कहाँ छ?
ऊ गाडीहरू गइरहेछ त्यस्तो यहीँ त्यसो घुम्ती त्यस्तो माथि त्यहाँनिर पर्वास् मेडिकल कलेज।
ए नजिकै रहेछ हाइवे, हाइवे पनि त्यहाँ ट्याक्क देखिरहेको छ ल होइन। यो पर्वास् हो, पर्वासबाट ठ्याक्क दाब्रे लाएर पाल्पा जाँदाखेरि दाब्रे लाएर ठ्याक्क यता माथि आउनुपर्ने रहेछ। बाटो चाहिँ अलिकति राम्रो बनाउनु पर्ने भए यहाँ आउनलाई। खुसी अझै खुसी कृत
ऊ नि अघि ऊ त झुम्मको रुख छैन, त्यहाँ गएर फर्केको,
अरूभन्दा सिन चाहिँ त्यहाँ गएर फर्क्यो हामी अघि, त्यहाँ गएर फर्केको। त्यहाँ अलिकति बाटो कन्फ्युजिङ रहेछ कि बोर्डै नराखेको रहेछ, कन्फ्युजिङ एकदम पुरै।
फेरि गाउँको बाटो हराइयो।
त्यो रहेछ मेडिकल कलेज। ल देखाइदिएँ मेडिकल कलेज पनि। ल यो मेडिकल कलेज एरिया।
त्यहाँ पानी चाहिँ सुकाएको रहेछ होइन, त्यो पोखरी छ नि त्यहाँ।
पानी सुकाएको हो कि के हो थाहा भएन यार, तर सिन इन्जोय गर्नु चाहिँ।
कृत सानो, कृत कृत
माडी फाटेन। उताबाट भन्दा त यतातिर खासै नदेखिँदैन।
बाबुले इन्जोय गर्छ। यसलाई फेरि यस्तो शीतल ठाउँ चाहिन्छ, यस्तो हरियाली चाहिन्छ, आउन यस्तो गाह्रो छ,
यही बुकुरो बनाएर
आउन यस्तो गाह्रो छ। खुसी भएर बाटोभरि होइन।
बुकुरो बनाएर
यो के हो यार, यो माथि उता जाने बाटो त होइन यो, त्यो उता तिम्रो गाउँतिर त्यही त, त्यो माथिको बतासे डाँडा रहेछ कि।
कुन त्यही के श्रीनगरको त्यो ऊ के बतासे डाँडा, यता श्रीनगर डाँडा भयो के अरे, उता भ्यू टावर देखेछ श्रीनगरको, अनि यता बतासे डाँडा हाम्रो घरतिर जाने बाटो, हाततिर जाने त्यो सल्लारी क्या सल्लाह।
त्यही त, माथि बतासे डाँडा, उता जाने बाटो त्यही त। त्यसलाई मलाई सर्लक्क देखेछ नि त यो एरिया। यो बाटो ठ्याक्कै डाँडा डाँडा माथि माथि बाटो छ कि होइन। यता ऊ पनि छ यहाँ, यो ठाउँमा चाहिँ ट्याक्क चिया नास्ता खानलाई यताउति गर्न व्यवस्था पनि रहेछ। के देखेछ?
श्रीनगरको भ्यू टावर देखेँ, श्रीनगरको भ्यू टावर के सेतो देख्यो है, टलक्क टलक्क
यहाँ सानो देखेर रहेछ।
सानो क्यामेरामा देख्यो होइन, रियल आँखाले देख्यो।
अरूभन्दा हेर नि यो पहाडमाथिको बादलहरू कस्तो राम्रो देखेको यार, कस्तो क्या टक्क टक्क राखे जस्तो देखेको छ नि।
दसैँको मौसम जस्तो हो होइन,
दसैँ आइतसक्यो नि, अब छ त 15-20 दिन, 20 दिन 22 दिन छ जम्मा दसैँ आउनलाई।
असोज आएन तर शीतल के बास्ना पुरै आकाश खिलेको हुन्छ क्या दसैँ।
के हो तिमी त यस्तो पहाड देखेको यसमा त पुरा आँछु गरिदिरहेको छ्या।
तपाईँको कुरा सुनेर पत्ताएन कि
तारिफ पचेन क्या, तारिफ पचेन क्या। ल यस्तो सिँढी पनि रहेछ क्या आउने चाहिँ काठको होइन। यस्तो चिसो छ यार हावा यार, शीतल होइन, तातो हावा भन्ने त छँदै छैन क्या।
जाडो दिनमा तिनीहरूले हुइँचुटा लाएर बसेको थियो त्यत्रो बेर बसेर अघिको मान्छेले। कृत फेरि खिलाइदियो मलाई। आ आऊ आ चाहिँ फेरि
मम्मीलाई खिलाइदियो नि त, ल खिलाइदियो, ल मम्मीलाई खिलाइदियो। गुड बोय, गुड बोय, सबभन्दा इन्जोय गरेकै यसले हो। हेर्नु, मुख बिगारेर बाँदर जस्तो भयो, मङ्की मङ्की जस्तो भन्छ फेस। तिमीले पनि खाऊ, तिमीले पनि खाऊ। ए मम्मीको ड्रेस बिगारिदियो। तिमीले पनि खाऊ, तिमीले पनि खाऊ।
बाबाले खिलाइदियो,
न म खान्न, म खान्न, खाऊ तिमीले, तिमीले खाऊ, तिमीले खाऊ, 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 खाऊ न खाऊ। तिम्रो हात सफा गर्नुपर्छ।
मम्मीलाई देऊ एउटा, मम्मीलाई देऊ।
हो यो चाटेको चिज जति चाटेछ पुरै। ल
नुन चाट्ने काम त